रूपेश्वरको घर, तल्लो घर, त्यता उँधो त्यो पुरै खरे खोलादेखि उता भानुचोक जाने त्यो उँधो जाने बाटोदेखि त्यो बिचको हिउँसो तलैसो सबै बगैँचा हो। अहिले बगैँचा टोल भन्छ नि,
आँप र लिचीको, त्यही भएर बगैँचा टोल भनेको बगैँचा टोल।
बगैँचा टोल, त्यसैले बगैँचा टोल भयो। बगैँचा थियो, कसको बगैँचा थियो त्यो थाहा थिएन, तर सबै बगैँचा टन्न माथिदेखि तलैसम्म। अरू को को थियो? रिजाल र आचार्य नै नेवारहरूको त थिएन, अरू कोही थिएन।
अनि यता पुतली लाइनतिर चाहिँ,
अरू राई लिम्बू अरू केही कोही थिएन नै।
अनि यो पुतली लाइन भनेको चाहिँ
पुतली लाइन चाहिँ अब यस्तो थियो क्या, जङ्गलदेखि माथिल्लो सिरानको बाटो, जङ्गलकोदेखि माथिको लाइन पुतली लाइन। पुतलीमा एउटा दुईवटा घर थियो, कता कता थिए, धेरै घर थिएन। यो चतरा लाइनमा खर्का झुप्रा थिए। यो अचार्यहरूको यहाँको घर छ नि, त्यो चाहिँ हामीहरू आउँदाखेरि 1500 चतरा लाइनको
चतरा लाइनको फणेन्द्र आचार्यहरूको।
फणेन्द्रहरूको यिनीहरूको चाहिँ एउटा घर जुन पुरानो घर छ तिमीहरूले पनि देख्यौ नि, भूकम्प आउँदा लड्यो नि, त्यही घर चाहिँ भर्खर बनाएको घर थियो।
त्यही घर नै थियो, त्यही पक्की घर।
त्योदेखि बाहेक अरू टिनका छाना यता कतै पनि थिएनन्। मङ्गलबारे दुईवटा घरमा टिनको छाना थियो। अनि पर त्यो पानी ट्याङ्की माथितिर त्यहाँ पेपरेको घर थियो, पेपर गर्ने त्यसको घर टिनको घर थियो।
त्यो त थाहा छ, मलाई पनि थाहा छ त्यो त।
त्यहाँदेखि उता चाहिँ एउटा दुईवटा टिनका थिए, कोही कोही खरका थिए, त्यस्तो छाना थिए।
अनि जस्तै बजार चाहिँ कहाँ थियो धरानको पहिला पुरानो बजार भन्नुभयो होइन?
पुरानो बजार अहिले जहाँ गौधारा यताउतिर त्यहाँ जहाँ सब्जी मन्डी छ त्यहाँ बजार लाग्थ्यो। बजार लाग्ने दिन पो लाग्थ्यो, नअघि पछि त खाली।
बजार लाग्ने चाहिँ ठाउँ हो त्यो
बजार लाग्ने ठाउँमा खाली थियो अघि पछि, हटिया लाग्ने चाहिँ त्यही हो।
हटिया, पहिला पहिला हटिया भने जस्तै। अनि यता नयाँ बजार चाहिँ
अनि नयाँ बजारको चाहिँ भानुचोक।
त्यो चाहिँ कति सालमा भएको नयाँ बजार
त्यो नयाँ बजार त म हामीहरू आउँदा 16 सालमा थियो त्यो त।
भनेपछि
पहिले चन्द्र शमशेरका पाला बनेको
16 सालमै थियो नयाँ बजार।
16 सालमा थियो। यस्तो थियो नयाँ बजार चाहिँ कस्तो थियो काठ,
अनि त्यो आरा चिर्ने आरा धरान भनेको अनि अलि अझै अगाडि 16 सालभन्दा अगाडि।
त्यो चाहिँ पहिलाको हो, त्यो 100 साल अगाडिको कति 1977 साल 78 सालमा चन्द्र शमशेरको पाला हो नि त। त्यतिखेर पुरानो बजार बनाएर छ, चन्द्रनगर भन्थे पुरानो बजार।
अनि जस्तै पुरानो बजारमा चाहिँ बजार व्यापार लाग्ने नि, साँझ परेपछि सुत्न चाहिँ विजयपुर भागिहाल्थे मान्छे भनेको चाहिँ।
होइन, त्यो भागिहाल्ने चाहिँ धेरै पहिला हो। 11-12 सालमा त तिनीहरूले घर बनाउनु थाल्यो त्यहाँ चन्द्रनगर बसाएर, पुरानो बजार बसाएर पुरा काठै काठका घर बनाएर सरकारी घर बनाएर राखेको अरे कि चन्द्र शमशेरकै पालादेखि बजार बनाएको चन्द्र
ए त्यो भन्नाले पुरानो बजारमा चाहिँ त्यो सरकारले नै आफै घर बनाएर राखिदिएको।
बनाएको थियो अरे। अब त्यसो भन्थे त्यहाँका बुढाहरू भन्थे। अब हामीहरूले चाहिँ के भने पछि आइयो नि त, हामी धेरै पछि हो नि त। म त अब 16 सालमा त आएको,
अनि भनेपछि
त्यो सुनेको मात्रै हो त्यो चाहिँ। अनि नयाँ बजार चाहिँ जुद्ध शमशेरका पाला बनेको।
ए
अनि त्यो एउटा यो भवानी थापाका घरदेखि मुनिबाट एउटा नेवार थियो, त्यो माथि उसमा एकाउन्टेन्ट काम गर्थ्यो नि त, के जातिमा हात्तीसार क्याम्पसमा। त्यो नेवारले भन्थ्यो मलाई जबरजस्ती राखेको यहाँ भन्थ्यो। त्यो ठिक्क उसको
अनि हात्तीसार क्याम्पस त पहिला यहाँ थियो नि होइन, गणेशमान चोकमा।
हात्तीसार क्याम्पसमा कहाँ थियो गणेश?
ल अनि त्यहाँ एकपल्ट आग लागि भएको, काका कहाँ त्यो घनश्याम काका काम गर्थे होइन त्यहाँ, ड्राइभर कि खलासी के, तपाईँले बिर्सिनु भयो क्या?
त्यो होइन त, त्यो होइन, त्यो यसो भयो।
त्यो यस्तो सानो घरमा क्या त्यो के के राखेको थियो, अनि त्यहाँ आग लागि भएको।
त्यो त के हो भने धनकुटे रोड बनाउनेको अफिस पो त त्यो त।
अनि त्यहाँ त्यो के अरे एकपल्ट त्यो सानो यस्तो लामो घरमा आग लागि भएको थिएन केमिकल उयो भएर, अनि त्यहाँ त्यो हात्तीसार क्याम्पसमा राखेको जस्तो त्यो सर्पहरू के के राखेको त्यो सबै त्यहीँ थियो त।
अनि त्यो
अनि
त्यो धनकुटे रोडको अफिस हो।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि त हामीहरू यहाँ कहाँ थियो?
त्यहाँ मलाई म सानो केटाकेटी हुँदा थाहा छ कहाँको घरमा त्यहाँ।
धनकुटे रोड सुन्न, धनकुटे रोडको अफिस त कतिखेर घनश्याम त्यहाँ काम गर्थ्यो नि त।
अनि
त्यो चाहिँ अब अगाडि हामीहरू आउनुभन्दा अगाडिदेखि हो। धनकुटे रोड हामीहरू आउनुभन्दा पहिला बन्दै थियो, पहिला बन्दै थियो नि धनकुटे रोड त। डाँडो काटिसक्यो, त्यो कच्चा रोड काटेर पनि बनिरहेको थियो।
धनकुटे रोड भनेको त यहाँको होइन यो धनकुटे रोड।
होइन होइन होइन, त्यो यो धनकुटे रोड त 12 सालदेखि सुरु भएको। यो धनकुटे रोड जङ्गलको बिचबाट अर्काको जग्गा नभएर जङ्गलको जग्गाबाट लगेको, बनाउँदै बनाउँदै लगेर बेलारासम्म गएको थियो। त्यो कसले बनाएको भने ऊ माधव जोशी भन्ने छाता चोकको माधव जोशीले बनाएको त्यो ठेक्का लिएर त्यो बनाएको। पछि सूर्यबहादुर थापा पछि जङ्गलको बिच जङ्गलबाट देखिन्थ्यो त्यतिखेर त्यो रोड।
त्यो चाहिँ जङ्गलै जङ्गल बनाएको थियो।
पुतली लाइनदेखि उँधो जङ्गल थियो। अनि औल त के हुन्थ्यो त्यतिखेर हामी 16 सालमा आउँदा पनि यहाँ के थियो भने ननिदाउनु है, काहीँ जङ्गल उँधो गएर कतै निदाउनु हुँदैन, औल लाग्छ भन्थे। साल फुलेका बेला औल लाग्छ भन्थे, त्यता सालघारी चाहिँ जानु हुँदैन भन्थे। त्यतिखेर औल लाग्छ नि त। औल लागेर केटा मान्छे भुँडी यत्रो डोम्मो भयो, कालो गालासाला झुन्डिएर मर्छ कति मान्छे औल लागेर।
औल लागेको भनेको त्यो।
अनि 20 18 19 साल कि 20 सालमा गयो बिर्सेँ मैले त्यो चाहिँ। यहाँ दिनमा मलम पाउँदैन थियो। माडेहरू मऱ्यो भने चाहिँ अलि धनी भयो भने त चतरा लान्थे, अरू चाहिँ यतै उँधो चर्दु खोला उँधो यतै उँधो सिमाले घारी उँधो गाड्थे मान्छे नपाएर।
ए जलाउने पनि होइन।
त्यसरी ऊ अब कहाँ जलाएर सक्ने, जलाउन पनि दिँदैन थियो त्यतिखेर। कस्तो भएको थियो भने यता उँधो गाड्नेले त यता जलाउन पाउँदैन थियो। सर्दु खोला गाड्थे कोही कोही, सिमाली घारी हुँदो राति हुँदो लगेर गाड्थे मान्छे। ऊ हैजा लागेर दिनमा म एकपल्ट कति त्यो समीर भन्ने मारवाडीको दोकान छ नि तल गणेशस्थानदेखि गणेश मन्दिरदेखि माथितिरपट्टि चोकमा थियो, अचेल कता छ त्यो बुढो मऱ्यो पनि होला मसँगैको
के समीर के
मारवाडी हो, समीर हलुवाई हो,
हलवाई?
लक्ष्मण हलुवाई समीर भन्ने थियो छाता चोकमा दोकान। अनि त्यो समीरको तिनीहरूको त्यो एउटा गीता मन्दिरदेखि मुनि एउटा मिल छ नि अहिले पनि, टुकटुके मिल छ नि, त्यो मिलको मालिकहरू त्यो समीरहरू, समीरको बाउ मिल चलाउँथ्यो, टुकटुके मिल थियो।
बेसार।
अनि तिनीहरू साथी साथी थियो हामी। अनि त्योसँग हुँदाखेरि त्यहाँ मान्छे मरेको मलाम जलाममा एकै दिन तिनजनाको मलाम गएको थियो बिहान एकै दिन।
एकै दिन?
एकजनालाई पुर्यायो चतरा, अर्को यहाँ ठिक्क गइराखेको, फेरि अर्को मान्छे नपाएर फेरि मान्छे पाउँदैन।
त्यो चाहिँ के औल लागेको त्यो चाहिँ?
त्यतिखेर औल होइन, हैजा लागेको थियो।
हैजा लागेको
यहाँ धरानमा त हैजाले मर्थे धेर,
भने पानीको उयो।
20 जना 25 जना एकै दिनमा जान्थे।
कति सालको कुरो थियो भनेको?
यो 19-20 सालमा कता हो।
19-20 सालमा।
अनि त्यहाँदेखि पछि पनि एकपल्ट भयो नि, फेरि पछि चाहिँ म पहाड गइसकेपछि भएको एकपल्ट यहाँ निकै उ भएर ऊ भान्टेले खसी काटेकाले उहाँ पुलिसले पक्रेर खसी लगेर गाडिदियो। त्यहाँबाट भागेर भान्टे पहाड गयो। त्यतिखेर हैजा लागेको थियो यहाँ।
कस्तो खसी काटेको भनेको?
हैजा लागेको भने उँधै उँभै भयो भटाभट बिहान सब
होइन, खसी काटेको चाहिँ के भन्नुभएको? भान्टेले खसी काटेको भन्नुभएको छ कि?
हैजा लागेर खसी काट्न दिए, मासु काट्न दिँदैन थियो नि,
ए मासु खान नपाउने, हैजा लागेको बेलामा खसी काट्न नपाउने?
नपाउने, पुरा बन्द गरेको थियो। अनि उसले चाहिँ हतार हतार काटेको छ खसी, थाहा
घरकै खसी।
घरको खसी कहाँबाट किनेर ल्याएर काटे यहाँ। अनि त्यो पान्ने थिएनन् के सुरत पान्नेहरू, हात हेर्ने पान्ने बुढा, तिनको ज्वाइँ जेठो चाहिँ ज्वाइँ र सिटीको साडु दाजु हो नि, जेठो चाहिँ पुलिसमा, त्यसले गएर पुलिसमा उ गरेछ र अनि मान्छे पुलिस आएर पक्रेर खसी ससी गाडिदिएछन्। कतै मासु खान बन्द थियो एकदम सबैतिर, हाहाकार थियो हाहाकार।
मासु खान नपाउने, पुलिसले पक्रिने, पुलिसले पक्रिने।
अब हाहाकार अहिलेको जस्तो होइन त, हस्पिटल थिए त्यही एउटा छाता चोक हस्पिटल थियो। अब अन्त केही उ थिएन, काहीँ प्राइभेट हस्पिटलहरू काहीँ केही थिएन, होटेलहरू थिएनन् काहीँ। यस्तो चिया दोकान होटेल एउटा अग्लो भन्ने थियो तल भानुचोकमा होटेल, अनि छाता चोकमा एउटा होटेल थियो त्यहाँदेखिको यो मास्टर सैनिक होटेल थियो।
त्यही सुनसरी होला।
अनि तल भानुचोकमा एउटा यतापट्टि एउटा होटेल थियो। न होटेल थियो नि सुत्ने बस्ने लजमा ठुल्ठुला लाहुरेहरू आउने ती दुईवटा सैनिक होटेल थिए। त्यहाँदेखि अरू कोही मान्छे आयो भने कहाँ सुत्नु, कहाँ सुत्ने, अघि पछि आउँदा ढाक्रे कोही आउँदा भने पुरानो बजार त गौधाराका छेउ उँधो रुखको बरपेडका छेउछाउमा त्यसैमा लड्ने सुत्ने हो।
त्यति बेला होटलमा बस्ने चलन पनि त थिएन होला नि।
अनिखेर अलिक जान्ने सुन्ने अलिक के जति भयो भने के जति अरे नाम पनि फेरि कस्तो आउँछ यहाँ छैन गीता मन्दिर, गीता धर्मशाला, धर्मशालामा आएर त्यो चौरीमा ती सुत्ने हो।
धर्मशाला। थाहा पाउने मान्छे चाहिँ
थाहा पाउने मान्छे चाहिँ ढाकर साकर बोक्ने थाहा नपाउने चाहिँ
ढाकर बोक्ने थाहा नपाउने चाहिँ त्यतै जताततै रुखको फेदमुनि सुत्दिने।
अनि कोही चिया दोकानहरूमा अलिक चिनाजान राम्रो भएको छ भने
अनि यता पाहाडतिरबाट आएको त हामीले नै देखेको केटाकेटीमा त्यो के अरे त्यो गीता मन्दिर अगाडि बजारमा ढाकर राखेर त्यति सुतिराखेका हुन्थे, हामी स्कुल जाँदाखेरि देखेको।
ती सुत्ने। अनिखेर त्यहाँ त्यतिखेर त धेरै सुत्ने, त्यतिखेर त त्यहाँ मात्रै हाई स्कुल र चौरीभरि त्यो बरन्डाभरि सबै हटियाका दिन पुरा पहाडबाट आउने हटिया गर्नेहरू, पहाड पुग्न चढ्न नभ्याउनेहरू ती सुत्थे।
त्यो दोकानको बाहिर बाहिर कता कता सुतिराखेको हाई स्कुलमा।
अहिले त्यो जहाँ नगरपालिका छ नि त्यहाँ चाहिँ मिल थियो,
मिल।
काठ मिल थियो एउटा। अनि त्यहाँ मान्छे एउटा काठ मिलमा एउटा काठ चिराउने मान्छे काटेर माऱ्यो पनि साथीहरू, उसकै साथीले मारेर लुटेर लिएर भन्थे।
कति सालको कुरो त्यो चाहिँ काठमिल भएको?
त्यो पनि यस्तै होइन, 16 साल 17 18 19 सालसम्म थियो।
16 सालभन्दा अगाडि होला भनेपछि।
अनि नगरपालिका त परतिर यो सुब्बाहरूको घर थियो टिनको, त्यहाँ पो थियो तपाईँको त
कुन सुब्बा भनेको?
श्याम सुब्बा।
ए यता चत्र लाइनमा त्यो सिनेमा हलदेखि ओरतिर श्री सुब्बा कि श्याम सुब्बा?
श्री सुब्बा होइन, श्याम सुब्बाको घर थियो पर कहाँ भने काइली बाको घर थाहा छ नि तँलाई?
काइली बा भनेको बिर्सेँ मैले।
गिरिराजको बाउ हो।
ए अँ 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 अँ, गिरा दाईको बा।
हो, तिनीहरूकै घर थियो। म अहिले पनि त्यो घर त भत्कायो होला, अर्को बनायो होला नि, काठको घर थियो। त्यो श्याम सुब्बाको पशुपति न्यायाधीशको घर। अनि त्यहाँ पो थियो त पहिला त नगरपालिका।
ए नगरपालिका
सूर्यप्रसाद उपाध्याय के जति थिए, बिकेटी मेयर, बिकेटी थियो मेयर त्यहाँदेखि नगर पञ्चायतको नगरपालिका थियो नि त्यतिखेर।
मेयर।
पहिलेदेखि नगरपालिका त यो धरान नगरपालिका त
कति 16 सालमा त नगरपालिकै थियो नि।
थियो,
नगरपालिका नै भन्थे, पञ्चायत भन्दैन थियो होला।
नगरपालिका भन्थे, नगर पञ्चायत।
17 सालपछि पो नगर पञ्चायत भयो त।
होइन, पहिला पनि नगरपालिकै भन्थे क्यारे, नगर पञ्चायत, नगर पञ्चायत भन्थे क्यारे।
17 सालपछि त पञ्चायती व्यवस्था आएपछि त अनि पञ्चायती व्यवस्था 17 साललेमा महेन्द्रले उयो गर्नुभन्दा अगाडि नगरपालिकै भन्थे।
नगरपालिकै भन्थे त्यहाँदेखि यता पनि नगर पञ्चायत।
नगरपालिका, नगर प्रमुख, मेयर नै भन्थे।
मेयरै थियो। 16 साल 12 सालदेखि कि कहिलेदेखि नगरपालिका यो अगाडि नै थियो। हामीहरू आउँदाखेरि नगरपालिकै थियो। अनि त्यतिखेर आएर यो खड्का कमलेको बाउ लिएर मुइले नगरपालिकामा, अनि एउटा हाम्रो शिवशङ्करको दाजुको छोरा, त्यो तिनजना भएर हामीहरूले एकै निवेदन दिएका थियौँ। एउटा पिउनको जग्गा खाली थियो, निवेदन दिएको। अनि पछि एउटा त्यो पिउनको जग्गामा अब अन्तर्वार्ताले मलाई सूर्यप्रसाद उपाध्यायले चाहिँ के भनेको थियो भने, म त्यतिखेर मैले भन्दाखेरि के भनेको थियो भने चिनेको थिएँ क्या, जाने यताउति अब बाहुनको नाताले भनौँ न, यस्तो यस्तो भएर भएको थियो। अनिखेर त्यहाँ सिनेमामा अगाडि आउँथे तिनीहरू, धेरैजना अब ठुला बडा मान्थे, कुलकेशर काजी तिनीहरू। म सिनेमामा नोकरी गर्दा अनि तिनीहरू के भन्थे, ए बाबु जाऊ जाऊ किनेर ल्याऊ भने 700मा एक बोतल त्यो जोनी वाकर पाउँथ्यो पर एउटा hotel त्यो शनिबार बजार।
Johnnie Walker, Johnnie Walker black label, red label अहिले पनि पाउँछ त जोनी वाकर।
अनि त्यो ल्याइदिन्थे कि 700 रुपियाँ थियो एक बोतलको।
700 रुपियाँ त्यति बेला।
एक बोतलको अहिले 3000 4000 जति होला।
कालो रातो कस्तो हुन्थ्यो त्यो?
कालो पनि पाउँथ्यो, रातो पनि पाउँथ्यो, ब्ल्याक लेभल अब रेड लेभल भन्ने त्यहाँ ल्याइदिन्थे कि किनेर, अनि ल्याइदिन्थे।
ब्ल्याक लेबल।
त्यसले अनिखेर यस्तो त किनेर ल्याउ ल्याउ भन्थे। अनि फनिन्द्रै तिनीहरू बसेर खान्थे क्या त्यहाँ। अनि त्यहीँबाट चिनाजान भएकोले मैले तपाईँहरूकहाँ यस्तो खोलेको छ सर, मलाई पनि भनेको लो निवेदन देऊ तिमीलाई म अब अन्तर्वार्ता म पनि बसेको हुनुपर्छ, चनाखो हुनु सोधेको कुरा सबै बताउनुपर्छ भने क्या। अनि त्यही उसले निवेदन दिएको थियो। खड्काले भने लु निवेदन दियौँ, ठिकै छ, हामी तिनजना जो भए पनि एकजना हुनुपर्छ भने। अनि निवेदन दिइयो। अब मलाई एबिसिडी पनि थाहा थिएन केही पनि। त्यहीँदेखि अनि मलाई धोका लाग्यो। त्यहाँ गएर निवेदन अन्तर्वार्ता पहिला खड्का पसे, अनि खड्का निस्के, अनि त्यहाँबाट मेरो पालो आयो। म पुगेँ, अरू चार पाँचजना थिए मधेसका को को जाति अरू अरू पनि थिए। अनि म पसेको, म पस्ने साथ पहिला नै मलाई चिठी एउटा दिए कि बाहिर लेखेको, इङ्ग्लिसबाट लेखेको, यो पढेर सुनाउ त भने।
पिउनको जागिरको लागि अङ्ग्रेजीको चिठी पढेर सुनाउनु पर्ने?
चिठी यस्तो रहेछ नि, चिठीको बाहिर लेखेको नामहरू बताउन कहीँ पुर्याउन जानु पऱ्यो नि त,
ए ए अँ, जान्नु पर्यो।
जान्नु पऱ्यो नि त। मलाई आउँदैन सर भने मैले।
पिउन नै त होइन रहेछ भनेपछि त्यो जागिर।
पिउनै हो पहिला, सुन न, पिउनकै न जागिर हो। अनि अब त्यसो भनेपछि अनि मैले आउँदैन भने, तिमीलाई एबिसिडी पनि आउँदैन, आफ्नो नाम लेख्न आउँदैन, लेख त भने। अब आउँदै त आउँदैन, के लेख्नु, आफ्नो नाम लेख्न सक्यौ भने पनि हुन्छ भने। म नेपालीबाट चाहिँ लेख्छु, इङ्ग्लिसबाट आउँदैन भने। एबिसिडी नै पढेको थिएन हामीहरूले, संस्कृत पढियो पहिला, यसरी पढियो भने नि त। हामीहरूले स्कुल भेटिएन, क्लास भने थाहै थिएन। क्लास सुरु भएको त 7 सालदेखि यता पछि पो त, त्यहाँदेखि अगाडि क्लास थिएन नि, संस्कृत स्कुल मात्रै थिएन त।
ए, 7 सालभन्दा पछि हो।
पछि हो। निकेतन स्कुल त त्यो रतन रोडमा एउटा काठको घरमा थियो,
1 क्लास 2 क्लास भन्ने। अनि निकेतन स्कुल त कति 10 सालमा कि कतिमा बनेको होला, 10 कि 12 सालमा?
त्यो त 2 सालदेखि बनेको रहेछ स्कुल।
2 सालमै बनेको।
2 सालमा रहेछ, तर स्कुल त्यो स्कुल चाहिँ बनेको थिएन, ओर्तिर काठको घरमा थियो।
भनेपछि यो इन्टरभ्यूको भनेको कति 16-17 सालको कुरा कि 16 सालको?
कुन त्यो पिउनको नगरपालिकाको त कति 20 सालको कुरा।
नगरपालिकाको। अनि 20 सालमा कसरी सूर्यप्रसाद उपाध्याय भयो त नि?
सूर्यप्रसाद उपाध्याय थिए त प्रधान पञ्च,
सूर्यप्रसाद उपाध्याय भनेको चाहिँ मेयर होइन त धरानको पहिलो?
धरानको पहिलो मेयर होइन त, धेरै पछि गर्ने बिकेटी अर्को को थियो, केदार खनाल थियो एकपल्ट, यसरी हुँदै गएका हो नि त। सूर्यप्रसाद दुईपल्ट भयो होला नि।
ए, भनेपछि म कन्फ्युज भएर रहेछु।
सूर्यप्रसाद ऊ माथि
अनि 20 सालको कुरो, 20 सालमा अहिलेको नगरपालिका त्यति बेला पञ्चायत, नगर पञ्चायतमा पिउनको जागिर खानलाई जाँदाखेरि एबिसिडी नजानेकोले जागिर नपाउनु भयो।
अनिखेर उनीहरूले सूर्यप्रसाद छक्क पऱ्यो, हेऱ्यो, तिमीलाई के आफ्नो नाम लेख्न पनि आउँदैन? म आउँदैन सर केही पनि भने। अनि लु भयो भने। त्यहाँबाट अरू अरू के के जाति सोध्यो भने नि त, धरानको पूर्व कता पर्छ पश्चिम कता पर्छ भने त्यो भने। मैले त्यतिखेर बेलेटारतिर यता देखाएँ, यता पूर्व पर्छ यता पश्चिम पर्छ यता भने। अनि त्यतिखेर केदार खनाल उपप्रमुख थियो क्यारे, उपप्रमुख उपमेयर। अनि भएन। अनि बलराम भन्ने एउटा के जति थियो थापा, भएन त बाबु, कमसेकम आफ्नो नाम त लेख्न।
बलराम थापा भनेको त पछिको नि, तपाईँहरूभन्दा जुनियर।
यो बलराम होइन, अर्को यता कुलकेश्वर काजीहरूको खालको बलराम भन्ने
अर्को पनि थिए बलराम थापा, यी त तपाईँहरूभन्दा जुनियर मान्छेहरू नि।
बुढो, यही त पछिको नि। त्यसो भनेपछि अब लु भयो जाऊ भने बाहिर आएँ। पछि अनि 2 दिन पछाडि मेरो त नाम आएन बाहिर। अनि सूर्यप्रसादलाई भने खोइ केही भएन, के गरौँ त मैले मात्रै गरेर पनि भएन, तिमीले आफ्नो नाम मात्रै लेख्न जानेको पनि बल पर्छ, किनभने चिठी कागजपत्र त अन्तबाट इङ्ग्लिसबाट आउँछन्, त्यो त अब तिमीले पुर्याउनु पऱ्यो, जानु पऱ्यो। अनि नामै लेख्न नजानेपछि अनि त्यहाँदेखि म नाम लेख्नलाई कोसिस, मान्छे एबिसिडी पढ्ने आफ्नै हिसाबले नाम लेख्ने भएको म।
अनि त्यो जागिर चाहिँ कसले, खड्काले पाएका?
खड्काले पाएँ। अनि खड्काले चुनी चुनाबाट राम्रो लुगा लाएर हिँड्ने पहिल्यैदेखि बुढा,
चिटिक्क भएर।
त्यो टिक्क भएर। अब अनि बुढीहरू ल्याएका थिएन, एक्लै थिए, पहाडमै छोडेर आएका। अनि बारीको यी गएर ल्याएका होइनन्, अफ्रिकीहरू त पछि आफै आएका हुन् नि त।
अनि तिनले पुरा जागिर खाएनन् भनेपछि।
पछि हुँदै गएर।